अनि अघि बाइक चलाउने हुँदाखेरि झन्डै 5000को फाइन खाइयो।
एक दिनको गाइडहरू पनि लानुपर्ने रहेछ। सो गाइडको रेट चाहिँ दिनको 500 रुपियाँ रहेछ। माथिबाट खत्रै झरे जस्तो छ, ताजा ताजै हो यो त।
अर्को फेरि हरासमेन्ट अब हामीलाई सिक्किममा। तपाईँहरू चाहिँ फर्किनु होला अनि तल गएर सबै बनाएर मिलाएर मात्रै आउनु होला भन्न थाल्यो यहाँको पुलिसले।
मेरै होटलमा बस्नुहोस्, यहीँ दाइले चाहिँ फ्री स्टे गरिदिनु भएको छ आजलाई। 10-12 मिनटमा चाहिँ आइपुग्ने रहेछ है सिक्किम टुरिज्म हेलिप्याड भनेर।
Welcome to episode 2, मेरो नर्थ सिक्किम राइडको एपिसोड 2 डे 2 मा स्वागत छ सबैजनालाई। अहिले हामी छौँ मङ्गन बजारमा। हिजो लगभग 5:30तिर चाहिँ मङ्गन आइपुगेको थिएँ म। अनि यहाँ आएर होटलहरू खोजियो अनि यहीँ तल बसेको छु म 800 रुपियाँमा। अनि अहिले चाहिँ म यहाँ बजारतिर आएको छु यसो पर्मिट बनाउनलाई लाचुङको लागि। सो लाचुङको लागि चाहिँ अब अलिकति ह्याजल रहेछ, गाइडहरू पनि लाने कुरा गर्नुहुँदै थियो यहाँ, हामी टुरिस्ट भएको कारणले। अब इन्डियनहरूलाई त पर्दैन होला। अनि बाइक नै लिएर जाउँ भनेर सोचेको, मेरो नेपाली नम्बर बाइक। सो के के रहेछ प्रोसिडियर्स प्रोसेसहरू हेरौँ, अहिले म सबै भनौँला। अहिलेको लागि हाम्रो एपिसोड 2 सुरु गरौँ। यहीँ ब्रेकफास्टहरू खान्छौँ। अहिले 10 बजीसम्म चाहिँ यहाँ कुरेर बसियो। यहाँ अफिस 10 बजी मात्रै खुलिँदो रहेछ। अब के के चाहिने रहेछ अहिले म तपाईँहरूलाई भन्दै जानेछु। अहिलेलाई एपिसोड हाम्रो दोस्रो सुरु गरौँ आजलाई। सो 10 बजीसम्म कुर्दा कुर्दा गरेर यो बल्ल खोल्यो। हाम्रो यहाँ केसर टुर्स एन्ड ट्राभल्स भन्ने छ, यहाँ चाहिँ पर्मिटहरू बनाउँदो रहेछ। अब यहाँ के के डकुमेन्टहरू चाहिने रहेछ प्रायः मैले सबै दिइसकेको छु। हेरौँ अब पैसाहरू के कति लाग्छ सबै अहिले म भन्नेछु। अनि यो केसर टुर्स एन्ड ट्राभल्सको चाहिँ मैले नम्बर पनि हालिदिएको छु। सो एकचोटि कन्ट्याक्ट गरेर सोद्धा हुन्छ तपाईँहरूले पनि प्लान गर्नुहुँदैछ भने। अनि 11 बज्न लाग्यो लगभग, अहिलेसम्म पर्मिट पनि रेडी भएको छैन, पर्खिरहेको त्यो केसरमा। अनि त्यही टाइम लाग्छ भनेर चाहिँ म एकछिन माथि गएको थिएँ डिस्ट्रिक्ट अफिसतिर, यसो ड्रोनको पर्मिट पनि दिइहाल्छ कि भनेर। फेरि अलिकति ह्यासल रहेछ, अफिसरहरू पनि आएको छैन भन्यो, त्यही भएर चाहिँ नलिकन आइयो। अब अर्काको यो ठाउँमा अलिकति तनावै हुन्छ भनेर त्यति साह्रो इन्ट्रेस्ट पनि देखाइनँ। अनि अहिले चाहिँ अब यहाँ रुमतिर आइपुगेँ म। यहाँ 11 बजे चेकआउट अरे, अब 11 त बज्न लागिसक्यो। म बसेको होटल चाहिँ यो। यहाँ स्टुडेन्ट भाइहरूले यसो क्याम्पेनहरू लिएर आएको छ, फ्री चेकअप। खोइ देखाउ त भाइ त्यो बोर्ड। सही हो, सही हो, ठिक छ। फ्री चेकअप अरे मेडिकल। मलाई चाहिँ ढिलो भइरहेछ, so no checkup this time. So room अब चेकआउट गरिहाल्नुपर्छ। अनि अघि बाइक चलाउने हुँदाखेरि झन्डै 5000को फाइन खाइयो, त्यही भएर चाहिँ ट्राउजर लगाइदिएको, हाफ प्यान्ट अनि चप्पलमै कुदाइदिन आँटेको थिएँ। धन्न त्यो दिदीले पाउँदैन पाउँदैन भने यार, जुत्ता बिना चाहिँ पाउँदैन रहेछ सिक्किममा, गान्तोकतिर पनि पाउँदैन थियो, झन्डै बिर्सेको। अनि यो पर्मिटको लागि चाहिँ मैले के के डकुमेन्ट दिएँ भने एउटा आइडेन्टिटी कार्ड नेपालको, अब नागरिकता भए पनि हुन्छ, परिचय पत्रहरू भए पनि हुन्छ। अनि त्यसपछि इन्सुरेन्स अनि ब्लू बुकको कर्भहरू क्लियर हुनु पऱ्यो। त्यसपछि इन्डियन पर्मिट अनि पर्मिटसँग एउटा पोल्युसन पेपर अनि एउटा लास्टमा एउटा फोटो पनि माग्नुभएको थियो पासपोर्ट साइज। सो सबै बुझाएर चाहिँ म यहाँ पर्खि नै रहेको छु अझै पनि, लगभग 1.5-2 घन्टै भइसक्यो होला। अब कति बेला आउँछ, अब यहाँ खानाहरू यसो खाइदिनु पऱ्यो। सो अहिले खाना खाएर भेटौँला अब। ल आजको मेरो लन्च चाहिँ खाना खाइयो, हालिदिनु न अलिकति समोसा अनि मोन्स्टर, हाम्रो इन्डियाको एकदम फेमस।
सो फाइनली पर्मिट आइसकेको छ, अब चाहिँ निस्किनुपर्छ यहाँ मङ्गनबाट। सानो लेट भइसकेन यार आज त, 12:30मा बल्ल राइड सुरु भयो आजको। अनि फाइनली बल्ल पर्मिट मिल्यो। अनि त्यहाँ चाहिँ कति खर्च भयो भने एक दिनको गाइडहरू पनि लानुपर्ने रहेछ। सो गाइडको रेट चाहिँ दिनको 500 रुपियाँ रहेछ। अनि हामीलाई चाहिँ मिनिमम 2 दिनको चाहिँ पे गर्नुपर्छ भनेर 2 दिनको माग्नुभयो, त्यही भएर 1000 रुपियाँ गाइडको भइहाल्यो। अनि बाइकको पर्मिट चाहिँ 1100 रुपियाँ पऱ्यो, 3 दिनको लेखिरहेको छ त्यहाँ। सो 3 दिनकै होला, भोलिसम्म चाहिँ बेलुकासम्म चाहिँ फर्किन्छु भनेको म पनि। अनि टोटल चाहिँ 2100 लाग्यो, ठिकै हो।
आइसी। गाइडहरू चाहिँ नलाँदा पनि हुन्छ अरे, तर पे चाहिँ गर्नै पर्ने अरे। अलिकति अनौठो सिस्टम रहेछ यता नर्थ सिक्किमको। सो लाचुङ अब यहाँबाट 50 कति किलोमिटर देखिरहेको थिएँ गुगल म्याप अनुसार। हेरौँ कति टाइम लाग्ने रहेछ अनि बाटो पनि के कस्तो छ हेर्दै जानु होला। अनि नेपाली बाइकहरू गाडीहरू पनि मजाले दिने रहेछ है पर्मिट। अलिकति टाइम चाहिँ लाग्यो, तर ढिलै भए पनि धन्नाले पर्मिट निकालिदिनु भयो। त्यही भएर चाहिँ म अघि बढ्दैछु। नेपाली बाइकहरू चाहिँ लिएर आउँदा हुन्छ है त ल साथी हो, यसो आउनु पऱ्यो सिक्किमहरू पनि डुल्नलाई यार। सो सुरुमा चाहिँ नागा भन्ने ठाउँ आउने रहेछ। अनि यो पर्मिटको चाहिँ मलाई 4वटा जस्तो कपी दिनुभएको छ, फोटोकपीहरू गरेर। त्योहरू चाहिँ बुझाउँदै बुझाउँदै जानुपर्छ अरे चेकपोस्टहरूमा। अनि के पनि भन्नुभयो भने लाचुङमा चाहिँ आज स्टे गर्नै पर्ने अरे, त्यहाँदेखि माथि चाहिँ नपाइने रे। सो लाचुङमै गएर आजको बास हुन्छ। लाचुङको छेउछाउ कटाउ कि के भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ आजै गएर घुम्नुभयो भने भोलि फर्किनु अलिकति सजिलो हुन्छ तपाईँलाई भन्नुहुँदै थियो। सो त्यही गर्छु म पनि। अब पहिला माथि लाचुङ पुगौँ, रुमसुम गरौँ, त्यसपछि चाहिँ त्यो कटाउ भन्ने ठाउँ यसो डुलेर आइहाल्नुपर्छ कस्तो के छ।
I can't help myself. I can't help myself. Falling on my knees, falling on my knees. I can't help myself. Falling on my knees, falling on my knees, falling on my knees. I can't help myself. Falling on my knees, falling on my knees. I can't help myself. Falling on my knees, falling on my knees.
यता चाहिँ ल्यान्डस्लाइड एरिया रहेछ है। कस्तो खतरा ठाउँ यार, डरै लाग्ने। फेरि जाम पनि यस्तै ठाउँमा। ल सब राइडरहरू भेला हुने ठाउँ चाहिँ यहीँ रहेछ। ए भर्खर भर्खरै गएको रहेछ यार पहिरो त। ताजा ताजा गएको रहेछ, यस्तो छ डरलाग्दो। अब यहाँ चाहिँ कति टाइम लाग्ने हो, पुरै माथिबाट खत्रै ढुङ्गाहरू झरेको रहेछ। यहाँ चाहिँ लाग्छ होला अब 1-2 घन्टा नै यार, ढुङ्गाहरू फुटाउँदैछ। जस इन्डियामा चाहिँ यसरी काम चाहिँ सुरु भइहाल्छ। अनि यहाँ सबै राइडरहरू भेला भएको छ, कहाँ कहाँबाट होला, इन्डियन, सबै इन्डियन नम्बरै छ प्रायः, हाम्रो मात्रै छ एक मात्र नेपाली नम्बर। माथिबाट खत्रै झरे जस्तो छ, ताजा ताजै हो यो त यार। अब कति टाइम लाग्ने हो यहाँ, यस्तो छ सबैजनाको यहाँ।
Eventually.
आमामा कस्तो छिटो निस्क्यो त आर्मीको गाडीहरू त यार। ल finally the road is open अनि बढ्यौँ हामी चाहिँ। अनि एउटा सानो भन्दा पनि ठुलो प्रब्लम भयो मलाई, मैले माइक कहाँ झारे झारे जस्तो लागिरहेछ यार। माइक झारेँ कि अब उतै छोडेँ, दुइटामा म कन्फ्युज भइरहेको छु। I hope उतै छोडेको होस्, यहीँ झारेको हो भने त अब कहिले नै भेटिँदैन, उतै छोडेको हो भने त अब फर्केर भए पनि हुन्छ नि त। अब भिडियो त अब बिस्तारै बनाउँला कि, सामान चाहिँ भेटिनु पऱ्यो। यता पनि निकै गाडीहरू पर्खिरहेको रहेछ। Theng tunnel pride of North Sikkim है त। ल टनेल पनि रहेछ त हौ। ए हाम्रो मनाङ जस्तै टनेल। ओए अँध्यारो भयो त नि, खतरनाक। कत्रो लामो छ हौ साला, खाल्टै जस्तो देखिने यार बाटो त। सानो रहेछ, लगभग 1 किलोमिटरको। सो पहिलो चेकपोस्ट चाहिँ आइसकेको छौँ हामी। सो एन्ट्री गरौँ अब। हजुर ए
बाइक चाहिँ यहाँ रोकेर पर्खिरहेको छु। अब अर्को फेरि हरासमेन्ट अब हामीलाई सिक्किममा। अस्ति अब छाङ्गु जाँदा पनि यस्तै यस्तै भएको थियो, यस्तै नै भयो फेरि। अब यहाँ हामीलाई चाहिँ तलबाट के भन्नुभएको थियो नि, अब गाइड साइड चाहिँदैन, दिनको 500 रुपियाँले दिनु भनेर पैसा लिनुभएको थियो त्यहाँ, 500 500, 2 दिनको 1000 रुपियाँ। अब यहाँ चाहिँ फेरि तपाईँको गाइड पनि छैन अनि के पनि मिलेको छैन भन्न थाल्यो। अब यहाँ तपाईँहरू चाहिँ फर्किनु होला अनि तल गएर सबै बनाएर मिलाएर मात्रै आउनु होला भन्न थाल्यो यहाँको पुलिसले। अब तल त्यो टुर्सको ट्राभल्सको दाइलाई फोन गरेर मैले यस्तो यस्तो भएको छ भनेर भनेको छु। अब उनीहरूले एकछिन पर्खिनु, म त्यहाँ गाइड के हुन्छ अब कसरी हुन्छ मिलाइदिन्छु भनेर भन्नुभएको छ। सो पर्ख्यौँ अब, हामीलाई त के थाहा अब यहाँ के हो कसो हो होइन। तनाव यार, यो सिक्किम त साह्रै तनाव लाग्दो ठाउँ लाग्यो मलाई त। थत्, टुरिस्टहरू भएर पनि होला, नेपालीहरू भएर क्या मेन।
1 hour later.
साला पाउँदैन अरे ओ, पाउँदैन अरे गाइड बिना। गाइड दिएर त पठाउनु पर्छ नि त यार। थत, फर्कायो यार आज। आम्मामा, दिन अब गयो नि त खेर, आजको दिनै खेर फालिदियो। यस्तो बिल्ला यार आज त। छाङ्गुमा त बरु 1 घन्टा पर्खेर भए पनि गएको थियौँ यार, फर्काइदियो फर्काइदियो यहाँको पुलिसले। अब त्यो दाइले गाइड साइडहरू पनि लानु पर्दैन भन्यो अघि आउँदाखेरि, पैसा पनि लियो गाइडको, दिनको 500 रुपियाँले दिन्न 2 दिनको भनेर पैसा पनि लियो त्यो बहिनीले। अब अहिले गाइड यहाँ चाहियो भन्छ। अनि त्यो रङ्पुमा जुन हामीले चेक इन गरेको थिएँ त्यो पनि हालिदिएको छैन भन्दैछ त्यो पर्मिटमा क्या, यता यो लाचुङको पर्मिटमा। अब त्यो 1100, त्यहाँपछि 1000, अब सबै फिर्ता माग्ने हो कि त अब के गर्छ अब हेरौँ न, तल गएर नि थाहा हुन्छ। अब कहाँ आइसकेको, आधी बाटो त आइसकेको थियौँ हामी। यस्तो गरिदिन्छ है सिक्किममा चाहिँ, थुक्कमा छ ल। अब तल गएर अब बुढोले के भन्छ हेरौँ। 3 बजेर लगभग 45 मिनट भएछ, म यहाँ मङ्गन आइपुगेँ। कस्तो अलक्षिणा दिन यार आज साला, यत्रो बाटो गएको यत्रो बाटो फर्काइदियो हौ। अब भोलि मौसम के कस्तो हुन्छ। अब यहाँ टुर्स एन्ड ट्राभल्सको मान्छेलाई त्यो दाइलाई चाहिँ भेटेर गर्नुपर्छ गफ यार। यत्रो पठाएर यार लास्टमा त यसरी जहाँको त्यहीँ आउनु पर्यो यार। छ्या, दुःखै पाइयो नि आज यार। छ्यात्तेरिका। दाइ म यहाँ आइपुगेँ दाइ।
ए ल ल ल ल, हुन्छ, म त स्टाफलाई भन्दैछु।
यस्तो बिल्ला भयो यार, मा कसम। थत्, नुहाइधुवाइ गरियो, दाइसँग पनि यसो भेटघाट गरियो। अनि दाइले चाहिँ के भन्नुभयो भने अब मेरै होटलमा बस्नुहोस् यहीँ, दाइले चाहिँ फ्री स्टे गरिदिनु भएको छ आजलाई, आज रातलाई। अनि भोलि चाहिँ अब एकजना गाइड उहाँकै भाइ के कोलाई लिएर पठाइदिनुहुन्छ अरे हामीलाई। अनि भयो भने भोलि नै बिहानै गएर बेलुकासम्म फर्किनु न भन्नुहुँदै थियो। हुन्छ फर्किदिने हो आजको दिन। अब आज लाचुङमै बस्नु पर्थ्यो, भोलि भयो भने भोलि नै सबै घुमेर फर्किनुपर्छ। अनि अहिले चाहिँ म अब जाँदैछु यो हेलिप्याड भन्ने एउटा डाँडा कि के हो ठाउँको नाम होला, त्यो अहिलेको डिस्ट्रिक्ट अफिस, बिहान गएको डिस्ट्रिक्ट अफिसदेखि अलिकति उतै अरे। सो गइदिएको यसो घुम्नु, के गर्दै बस सुतेर बस्नु अल्छी लाग्दो। तर त्यहाँ दाइहरूकोमा रुमहरू चाहिँ दामी रहेछ है, रुम सफा। अहिले म तल झरेर देखाउँछु। 10-12 मिनटमा चाहिँ आइपुग्ने रहेछ है सिक्किम टुरिज्म हेलिप्याड भनेर। रिङ हिम यतै त होला नि। इन्डियन टुरिस्टहरू त हिँड्दै आइदिइरहेको छ अरे यहाँ पनि। हुनु पनि हो, गाडी भाडाहरू त अब ओभरै महँगो छ। यो लाचुङहरू गएको पनि खतरै महँगो होला यार, भोलि एकचोटि बुझ्छु। ऐतेरिका, यहाँ रहेछ है हेलिप्याड त, यही त हो नि। हिमालहरू पनि देख्ने रहेछ, सबै कुहिरोले छेकिदिएको रहेछ क्या। ऊ त्यहाँ सेतो सेतो देखिरहेछ यार, मङ्गनबाट पनि देखिने रहेछ त हिमाल त नि। यही रहेछ हाम्रो हेलिप्याड चाहिँ। ओहो, खुलिएको बेला त राम्रो देखिने रहेछ नि।
अनि यो देख्दै डाँडा चाहिँ खतरा रहेछ है, हेर्नु न, चुच्चो क्या पुरै। त्यो हिउँहरू पऱ्यो भने चाहिँ पुरै हिमालय जस्तो देखिने रहेछ।
सो अलिकति दिउँसो चाहिँ आएको भए हुन्थेछ, राम्रो रेन्ज देखिन्थ्यो होला, राम्रो भ्यू देखिन्थ्यो होला। सो यही रहेछ हाम्रो हेलिप्याड भन्ने ठाउँ चाहिँ। कस्तो देखिरहेछ ल, यस्तै हो, सिम्पल। तर यहाँबाट भ्यू चाहिँ राम्रो देखिने रहेछ। यतातिर अहिले सेतो सेतो स्नो क्याप्ड माउन्टेनको रेन्जहरू देखिँदैछ अलिअलि। अहिले चाहिँ अब झन् छोपिँदै गयो बेलुका बेलुका भएपछि। यतातिर यो सेतो सेतो यो हिमालय हो क्या। यहाँ माथि के हो, गुम्बा गुम्बा जस्तो देख्छु, देख्नु चाहिँ के हो। अनि होमस्टेहरू पनि रहेछ यता चाहिँ। हाम्रो बेङ्गालको दाईहरूको चाहिँ नम्बर लिइरहेको छु मैले। अब भोलि यहीँ बस्नुहुने रहेछ आज राति। अब भोलि चाहिँ टक्क वेदर खुल्यो भने चाहिँ उहाँलाई म कन्ट्याक्ट गरेर आउँछु एकचोटि बिहान। यसो दामी देखिने रहेछ क्या रेन्ज चाहिँ। यहाँ चाहिँ हाम्रो दाईको होमस्टे पनि रहेछ। अब अघि नै थाहा भएको भए त यतै आएर बसिन्थ्यो। पुरै दामी भाइब्स खालको पो रहेछ त नि।
नेपाली आउँदै यहाँ सम्झेर आउँदा भइगयो नि त।
भइहाल्यो त। यो तपाईँले के यो बाँसै हालेको? ओरिजिनल है, बाँसै हो नि?
सो नम्बरहरू पनि यहीँ छ है, यही नम्बर होला नि दाइ होइन लाग्छ? टक्क कन्ट्याक्ट गरेर आउँदा भयो दाइलाई। म पनि आउँछु होला भोलि, भ्यू खुलेको छ भने चाहिँ बिहानै यसो हेर्नलाई। सो अब म चाहिँ तलतिर लाग्छु अनि फर्किने। दाइले जे होस् राम्रो टुर गरिदिनु भयो त्यहाँ होमस्टेको। रुमहरू त दामी रहेछ हौ, त्यो पुरानो टाइपको क्या, त्यो बाँसहरू हालेर बनाएको रहेछ बेडहरू, रुमहरू, रमाइलो लाग्यो ठाउँ त। फर्किँदाखेरि भयो भने एक रात आएर यसो बस्नुपर्छ। मङ्गनतिरै बस्नुपर्ने स्थिति आयो भने चाहिँ यतै आएर बस्छु। चिसो बढ्यो, पानी पनि पर्न थाल्यो। सो अब चाहिँ तल लागेँ म, सिधै अब रुममा भेटौँला। सो माथि त्यो हेलिप्याडबाट चाहिँ भ्यूहरू यस्तो देखिने रहेछ मजाले खुलेको बेला। मलाई दाइले यसो फोटोहरू हालिदिनु भएको थियो, सो त्यही सेयर गरिदिँदैछु तपाईँहरूलाई।
सो आजको लागि चाहिँ मलाई यहाँ दाइले दिनुभएको रुम चाहिँ यही हो। सफा एकदम दामी रहेछ। अरू बेला आउँदा पनि यो चाहिँ 1500 पर्ने रहेछ। कन्ट्याक्ट गरेर आउनु होला आउने भए। टोइलेट बाथरुमहरू पनि एकदम सफा, तातो पानी चिसो पानी सब एभ्रिथिङ, वाइफाई, एकदम दामी लाग्यो रुम चाहिँ। अनि म चाहिँ हेलिप्याड माथिबाट झर्दा झर्दै पानीहरू पनि अलिअलि पऱ्यो, अनि गोप्रोको ब्याट्री पनि एकदम कम भइसकेको थियो। त्यही भएर चाहिँ सिधै यहाँ आएर अनि त्यहाँपछि तल त्यो दिदीकोमा दामी पोर्क खाना खाएँ। यस्तो मिठो लाग्यो खाना, मिठो रहेछ। यहाँ मङ्गन आउनु रहेछ भने, नर्थ सिक्किम आउनु रहेछ भने चाहिँ एकचोटि ट्राई गर्नु होला, रेकमेन्डेड है हाइली यो रुम र तलको खाना। सो मजाले खाना खाइयो। अनि अब भोलि चाहिँ हाम्रो लाचुङसम्मको यात्रा हुन्छ भन्ने आशा छ। आज पनि फर्केर आइयो। यो सिक्किमको यार माथि माथिको रुल्स एन्ड रेगुलेसनहरू चाहिँ एकदम कन्फ्युजिङ खालको छ यार। मेन चाहिँ अब टुरिस्टहरूलाई चाहिँ एकदमै गाह्रो छ क्या। सो अब भोलि चाहिँ गइन्छ होला भन्ने आश छ। गाइड पनि भनिदिनु भएको छ भोलिको लागि चाहिँ। अब कति बेला सुरु गर्छौँ, बिहानै गयौँ भने चाहिँ सकेसम्म हामी यसो घुमेर त्यो यमथङ भ्याली जिरो पोइन्टसम्म त दिँदैन होला। सो त्यही यमथङसम्म डुलेर घुमेर सकेसम्म चाहिँ फर्किनै खोज्छौँ मङ्गनसम्म। सो हेरौँ भोलि के हुन्छ। सो ल गुड नाइट। आजको यो एपिसोड 2बाट आजको डे चाहिँ वेस्टै भयो। सो भोलि चाहिँ एकदम रमाइलो हुन्छ होला भन्ने आश छ। गुड नाइट फ्रम मङ्गन, दोस्रो रात। ल